को परिभाषा जस्तो, कुनै पागल प्रेमीको परिभाषा जस्तो, अचेल यो दिल भएको छ सिसा जस्तो, अचेल यो दिल भएको छ सिसा जस्तो, कुनै पागल प्रेमीको परिभाषा जस्तो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिसा जापान च्याप्टरको प्रस्तुति काव्य डबलीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अघि भर्खर एउटा दमदार कविता सुनियो, मैले दमदार शब्द प्रयोग गरेँ। कवितामा यो क्रान्ति भन्ने शब्द हुन्छ भन्ने हामीले सुनेका पनि छौँ र त्यो कवितामा पक्कै क्रान्ति थियो, किनभने क्रान्ति भन्ने शब्द सानोबाट सुरुवात हुने हो र त्यसले ठुलो स्वरूप लिने हो। त्यो कवितामा, त्यो कविताभित्रका भावहरूलाई हामीले हेर्ने हो भने त्यो कवितामा यति धेरै दम थियो। आमालाई बेइमान बनायो एकजना कविले, किन बनायो त? किनभने पक्कै पनि कविताले बोल्ने भनेको समाजमा भएको विषयवस्तु नै हो र कविले सोझो भाषा कहिल्यै बोल्दैन। बाख्राले घाँस खान्छ हामीले कहिल्यै भन्दैनौँ र बाघले मासु खान्छ हामीले कहिल्यै भन्दैनौँ। हामीले भन्छौँ बाख्राले मासु खायो र बाघले घाँस खायो। यो शब्द नै कविता हो र यो नै साहित्य हो। र म यति भन्दै तपाईँहरूमाझ मेरा दुई चारवटा मुक्तक सुनाउने अनुमति माग्छु र कविता पनि सुनाउनेछु। म त्यति राम्रो लेखक होइन र म पाठक हो। म लेखक भन्न सुहाउँदैन आफूलाई भन्छु र मैले आफूलाई पाठकको संज्ञा दिन्छु र जब पाठक बनिन्छ र तब लेखक बन्न गाह्रो हुँदो रहेछ। यो मुक्तक मैले तपाईँहरूका लागि राखेँ। कुरूप भएका छन् यी जिन्दगीहरू समयको प्रहारले, कुरूप भएका छन् यी जिन्दगीहरू समयको प्रहारले, कुनै दिन म पनि घाइते भएको थिएँ तिम्रो प्यारले, कुनै दिन म पनि घाइते भएको थिएँ तिम्रो प्यारले, कुरूप भएका छन् यी जिन्दगीहरू समयको प्रहारले, खोइ किन हो किन हलचल भएर लट्ठिन्छन् यी नयनहरू, खोइ किन हो किन हलचल भएर लट्ठिन्छन् यी नयनहरू, जब रहस्यमय मुस्कान छोड्छन् ती तिम्रा अधरले, जब रहस्यमय मुस्कान छोड्छन् ती तिम्रा अधरले। मेरो अर्को मुक्तक, यो समय न बुढो भइदियो न जवान रहिरह्यो, यो समय न बुढो भइदियो न जवान रहिरह्यो, बरु सबै थाहा पाएर अन्जान रहिरह्यो, बरु सबै थाहा पाएर अन्जान रहिरह्यो, आँखामा गाजल ओठमा लाली सुहाउने बेलासम्म, आँखामा गाजल ओठमा लाली सुहाउने बेलासम्म, कान्छी माया चोकमा कान्छी मायाको दोकान रहिरह्यो, चोकमा कान्छी मायाको दोकान रहिरह्यो। म एउटा कविता वाचन गर्छु, किनभने काव्य डबली र काव्य डबली भन्न बित्तिकै कविता मात्र पर्छ भन्ने म सङ्कुचित घेरामा रहँदैन, किनभने काव्य नै एउटा साहित्यको बिम्ब हो र त्यहाँबाट सुरुवात हुने सबै अब त्यहाँभित्रका विविध क्रियाकलाप नै साहित्य हो भन्छु मैले, र काव्यलाई मात्र मैले कवितालाई मात्र काव्य भन्दैन। यो कविताको शीर्षक छ अन्तिम सास, र म आफू अङ्ग्रेजी साहित्यको विद्यार्थी भएको हुनाले पनि मैले यो गद्य पद्यमा चाहिँ लेख्न सक्दिनँ र मैले गद्यमा लेख्छु जहिले पनि, पद्य साहित्यबाट अलिक टाढा छु र सधैँ मैले ब्ल्याङ्क भर्स युज गर्छु। यो कविताको शीर्षक छ अन्तिम सास। हावाको गतिले लामो सास फेरेपछि, हावाको गतिले लामो सास फेरेपछि भित्तामा टाँगिएको तस्बिरमा मुस्कान भेटिएको छ, भित्तामा टाँगिएको तस्बिरमा मुस्कान भेटिएको छ र युगौँपछि तिम्रा यादहरूले बन्द दिलको बन्द कोठामा प्रवेश गरेका छन्, मानौ कुनै लामो युगले आफ्नो अन्तिम सास फेरिरहेछ। रहरलाई लिलाममा राखेर हिजोभन्दा फरक लाग्ने मेरा अनुभूतिहरू आज तिम्रो सपनाको सहरमा बसाइसरेका छन्। जीवनको अन्तिम र नौलो अनुभूति लिनलाई मात्र, नौलो अनुभूति लिनलाई हिजो तिमीले प्रेम प्रस्तावमा अस्वीकार गरेको गुलाबको फुल, हिजो प्रेम प्रस्तावमा तिमीले अस्वीकार गरेको गुलाबको फुल हो तिमीले नै लगेकी छौ, हो तिमीले नै लगेकी छौ, त्यही गुलाबको फुल चढाइदिनु मेरो अन्तिम अनुभूतिलाई, मेरो अन्तिम सासलाई, मेरो अन्तिम सासलाई। धन्यवाद। मैले यो कविता वाचन गरेर म यहाँहरू माझबाट पनि छुटिने अनुमति माग्छु। यति भन्छु, साहित्यलाई जापानमा आएर पनि यसरी संरक्षण गर्नुभएको छ, प्रवर्धन गर्नुभएको छ। यो अनिसा जापानको साहित्यिक गतिविधि अझै अगाडि बढोस्। म यहाँहरूलाई धेरै शुभकामना दिँदै यो बसाइबाट छुटिन्छु। नमस्कार।